आज हामी झापा 5मा बालेन शाह र केपी ओली बीचको सम्भावित चुनावी प्रतिस्पर्धाबारेको एक लेखमाथि छलफल गर्दैछौँ। सामाजिक सञ्जालको एउटा सानो हल्लाले, भनौँ न, कसरी राष्ट्रिय राजनीतिलाई तरङ्गित बनायो भन्ने कुरालाई लेखले राम्रैसँग समातेको छ।
हो, विषय एकदमै रोचक छ। एउटा सानो गफलाई राजनीतिको मूल धारमा ल्याएर लेखकले राम्रो काम गर्नुभएको छ। तर खै, मलाई के लाग्छ भने यो लेखले जुन सम्भावनाको ढोका खोलेको छ नि, त्यो भित्र पसेर गहिरो खोजी गर्न भने अझै बाँकी छ।
तपाईँले एकदमै सही ठाउँमा समात्नुभयो। लेखको मूल आशय र राजनीतिक महत्त्वलाई अझै प्रष्ट पार्न सकिन्थ्यो।
हो नि।
अहिले यो लेख कस्तो देखिन्छ भने एउटा हल्ला र त्यसमा आएका केही प्रतिक्रियाहरूको सङ्ग्रह जस्तो।
बिल्कुल।
चिन्तन पाठकको टिप्पणी, रञ्जित तामाङको स्टेटस, सबै कुरा छन्, तर यो सबै किन यति महत्त्वपूर्ण छ भन्ने प्रश्नको जवाब चाहिँ अब पाठकले आफै खोज्नुपर्ने जस्तो भयो।
एकदम। यो एउटा राम्रो समाचार हो, तर एउटा शक्तिशाली विश्लेषण बन्नबाट अलिकति चुकेको छ। समाचारले त घटनाको जानकारी मात्र दिन्छ, होइन? विश्लेषणले त्यसको अर्थ खोतल्छ।
हो।
अहिलेको अवस्थामा यो लेखले हामीलाई सतहमा तैरिरहेका पातहरू देखाइरहेको छ, तर पानीभित्रको बहाव कतातिर छ भन्ने चाहिँ देखाउन सकेको छैन।
यो पानीभित्रको बहाव भन्ने कुरा मलाई एकदम मन पर्यो। यसलाई अझै प्रष्ट पारौँ न। जस्तै एमालेका स्थानीय नेता चिन्तन पाठकको भनाइलाई नै लिउँका।
हुन्छ।
उहाँले बालेनको सम्भावित उम्मेदवारीलाई दुस्साहस भन्नुभएको छ नि जमानत जफत हुने दाबी गर्नुभएको छ। लेखले यो भनाइलाई जस्ताको तस्तै राखेको छ।
हो, तर त्यो भनाइको पछाडिको मनोविज्ञान के हो? के त्यो साँच्चै आत्मविश्वास मात्रै हो? मलाई त त्यस्तो लाग्दैन।
मलाई पनि लाग्दैन।
जब कुनै स्थापित शक्तिले नयाँ प्रतिस्पर्धीलाई यति कडा शब्दमा आक्रमण गर्छ नि, त्यो प्राय आत्मविश्वासभन्दा बढी असुरक्षाको सङ्केत हुन्छ।
हो।
दुस्साहस शब्दले नै के देखाउँछ भने उनीहरू बालेनलाई आफ्नो राजनीतिक लिगको मान्दैनन्। तर फेरि त्यही कुरामा यति धेरै प्रतिक्रिया दिनुले के देखाउँछ भने उनीहरू भित्रभित्रै तरङ्गित छन्।
अर्थात् त्यो प्रतिक्रिया आफैमा एउटा समाचार हो। त्यो केवल ओलीको बचाउ मात्र होइन, बरु एउटा परम्परागत राजनीतिको किल्लाभित्र पस्न खोजेको नयाँ शक्तिप्रतिको डरको अभिव्यक्ति पनि हो।
हो नि।
लेखकले यो कोणबाट विश्लेषणको एउटा अनुच्छेद थप्न सक्थे, जस्तै पाठकको कडा टिप्पणीले एमालेको स्थानीय पङ्क्ति बालेनको चर्चाबाट कतिसम्म सशङ्कित छ भनेर सुरु गर्न सकिन्थ्यो।
एकदम। र यो कुरालाई अझै गहिराईमा लैजान सकिन्छ। यो केवल दुई व्यक्ति ओली र बालेनको लडाईँ मात्रै होइन।
होइन।
यो दुई फरक राजनीतिक धारको लडाईँ हो। एकातिर केपी ओली जस्तो दशकौंदेखि पार्टी संगठनमा टिकेको परम्परागत शक्ति छ।
अनि अर्कोतिर?
अर्कोतिर बालेन जस्तो बिना संगठन, केवल आफ्नो काम र सामाजिक सञ्जालको भरमा टिकेको नयाँ धार छ। झापा 5को यो हल्ला वास्तवमा यी दुई मोडल बीचको सम्भावित टकरावको सानो झिल्को मात्र हो।
अनि यही टकरावलाई प्रष्ट पार्न एमाले नेताहरूले ओलीको बचाउमा प्रयोग गरेका तर्कहरू पनि महत्त्वपूर्ण छन्। उहाँहरूले बालेनको सहरी व्यवस्थापनको कामको जवाफमा चुच्चे नक्सा र नाकाबन्दी जस्ता राष्ट्रवादी मुद्दाहरू अगाडि सार्नु भएको छ।
हो, र यो एउटा अत्यन्तै महत्त्वपूर्ण रणनीतिक चाल हो। यसले के देखाउँछ भने उनीहरू बालेनसँग डेलिभरी वा कामको मुद्दामा सिधै भिड्न चाहँदैनन्। बरु उनीहरू बहसलाई आफू बलियो भएको मैदान, मतलब राष्ट्रियताको भावनात्मक मुद्दातिर लैजान खोजिरहेका छन्।
यो त गजबको विश्लेषण भयो। लेखकले यो कुरालाई यसरी खोल्न सक्थे। बालेनको काम गर्ने छविको विरुद्धमा एमाले ओलीको राष्ट्र बचाउने छविलाई उभ्याएर राजनीतिक भाष्य आफ्नो नियन्त्रणमा लिने प्रयास गरेको देखिन्छ।
हो, यो नयाँ पुस्ताको डेलिभरीको राजनीतिलाई पुरानो पुस्ताको राष्ट्रवादको राजनीतिले दिएको जवाफ हो भनेर पनि भन्न सकियो।
वाह, यो विश्लेषणले त पुरै लेखको तौल नै बढाइदिन्छ। यसले पाठकलाई दुई फरक राजनीतिक दर्शनबीचको लडाईँको रूपमा हेर्न बाध्य बनाउँछ।
जुन भरौ चुनावी हल्लाभन्दा धेरै गहिरो कुरा हो।
अनि यही कुरा विकासको मोडलमा पनि लागू हुन्छ होला, होइन त? लेखमा दमकको त्यो भ्यू टावरको आलोचनाबारे पनि उल्लेख छ।
अवश्य, त्यो भ्यू टावर एउटा कङ्क्रिटको संरचना मात्र होइन। त्यो त ओलीको विकास नीतिको प्रतीक हो, ठूलो, देखिने, तर सायद कम उपयोगी।
त्यसको ठिक विपरीत काठमाडौँमा बालेनले के गरे? टुकुचा खोला खोज्ने, फोहोर उठाउने,
फुटपाथ खाली गर्ने जस्ता साना तर तत्काल परिणाम देखिने कामहरू गरे।
हो।
झापा 5मा यदि साँच्चै प्रतिस्पर्धा भयो भने त्यो चुनाव दुई व्यक्तिबीच मात्र होइन, भ्यू टावर विकास र फुटपाथ विकास बीचको जनमत संग्रह पनि बन्न सक्छ। लेखकले यी दुई विकास मोडललाई तुलना गरेर एउटा छुट्टै अनुच्छेद लेख्दा पाठकले यो द्वन्द्वको आर्थिक र सामाजिक आयाम पनि बुझ्न सक्थे।
निकै रोचक कोण। अब किन भन्ने प्रश्नमा केन्द्रित हुँदा लेखमा आएको अर्को पात्र रञ्जित तामाङको भनाइलाई पनि फरक तरिकाले हेर्न सकिन्छ।
उहाँले बालेनसँग वार्ता गर्नुपर्ने भन्नुभएको छ।
हो, लेखले यसलाई एमाले इतर शक्तिको एक किसिमको स्वागतको रूपमा प्रस्तुत गरेको छ।
छ, तर त्यसको पछाडिको राजनीतिक दाउपेच के हो त? के यो साँच्चै परिवर्तनको चाहना हो वा ओली विरुद्ध एउटा बलियो उम्मेद्वार देखेर त्यसलाई आफ्नो पक्षमा प्रयोग गर्ने अवसरवाद हो?
अथवा के यसले परम्परागत दलहरूभित्र पनि अब हाम्रो तरिकाले मात्र चल्दैन, नयाँ शक्तिसँग सहकार्य गर्नुपर्छ भन्ने सोचाइ बढ्दै गएको संकेत गर्छ?
हो, लेखकले यी सम्भावनाहरूमाथि प्रश्न उठाएर पाठकलाई सोच्न लगाउन सक्थे। यसले तामाङको भनाइलाई एउटा साधारण प्रतिक्रियाबाट बहुआयामिक राजनीतिक कदमको रूपमा प्रस्तुत गर्थ्यो।
हामीले यति लामो छलफल गर्यौं कि कसरी एउटा समाचारमूलक लेखलाई गहिरो विश्लेषणमा बदल्न सकिन्छ भन्नेमा। तर यही गहिरो विश्लेषणमा केन्द्रित हुने कुरा गर्दा मलाई लेखको अन्त्यतिरको एउटा खण्डले ठिक उल्टो काम गरे जस्तो लाग्यो।
कथाको केन्द्र र अनावश्यक विवरणको कुरा गर्नुभयो, होइन?
हो, त्यसले हामीलाई फेरि सतहको को को छन् भन्ने सूचीमा फर्काइदियो।
तपाईँले कंग्रेस र अन्य दलका सम्भावित उम्मेद्वारहरूको त्यो लामो सूचीको कुरा गर्दै हुनुहुन्छ।
हो।
हो, म पनि त्यहाँ पुग्दा अलिकति खड्किएको थिएँ। कथा बालेन र ओलीको तीव्र द्वन्द्वमा केन्द्रित भइरहेको थियो।
अनि अचानक
अचानक त्यो सूचीले कथाको गतिलाई भङ्ग गरिदियो। त्यो जानकारी आफैमा गलत त होइन, तर त्यो मूल कथाको प्रवाहमा जोडिएन।
त्यो समाचार जस्तो भयो। मानौ तपाईँ एउटा रोमाञ्चक फुटबल म्याच हेर्दै हुनुहुन्छ र अचानक बीचमा अर्को खेलको खेलाडी सूची देखाइदिए जस्तो।
ठ्याक्कै, त्यसले मुख्य कथाबाट ध्यान भट्कायो र लेखको अन्त्यलाई कमजोर बनायो।
यसलाई कसरी सुधार्न सकिन्थ्यो होला? सबैभन्दा सजिलो बाटो त त्यो सूची हटाइदिनु नै हुन्थ्यो कि?
त्यो एउटा एकदमै सफा र प्रभावकारी उपाय हो। लेखलाई ओलीको विकास मोडलको आलोचनामा अन्त्य गर्दा त्यो निकै शक्तिशाली हुन्थ्यो। पाठकको मनमा एउटा स्पष्ट प्रश्न छोडेर लेख सकिन्थ्यो।
तर यदि लेखकलाई ती पात्रहरूको जानकारी दिनु नै थियो भने?
अर्को बाटो पनि छ। त्यो हो त्यो सूचीलाई मूल कथाको एउटा हिस्सा बनाउने।
त्यो कसरी?
त्यो सूचीलाई केवल नामहरूको संग्रहको रूपमा प्रस्तुत गर्नुको सट्टा त्यसले बालेन ओलीको सम्भावित प्रतिस्पर्धामा पार्ने असरको विश्लेषण गर्ने।
जस्तै?
जस्तै त्यो सूची प्रस्तुत गरिसकेपछि यस्तो प्रश्न उठाउन सकिन्थ्यो, झापा 5को मैदानमा कंग्रेस र अन्य दलका यी खेलाडीहरूको उपस्थितिले बालेनको सम्भावित उम्मेदवारीलाई कसरी असर गर्ला?
के उनीहरूको उपस्थितिले ओली विरोधी मत बाँडिएर अन्ततः ओलीलाई नै फाइदा पुग्नेछ? वा के यी मध्ये कुनै शक्तिले बालेनलाई समर्थन गरेर झापा 5मा एउटा नयाँ राजनीतिक समीकरण जन्माउनेछ?
अर्थात् त्यो सूचीलाई एउटा समस्या वा सम्भावनाको रूपमा प्रस्तुत गर्ने, केवल जानकारीको रूपमा होइन।
हो नि।
यसो गर्दा त त्यो सूची पनि कथाकै एउटा महत्त्वपूर्ण अङ्ग बन्ने रहेछ। पाठकले ती नामहरूलाई केवल उम्मेद्वारको रूपमा होइन, बालेन ओली द्वन्द्वलाई प्रभावित पार्न सक्ने फ्याक्टरको रूपमा हेर्न थाल्छ।
बिल्कुल, यसले लेखको विश्लेषणात्मक गहिराईलाई अन्त्यसम्म कायम राख्छ। हरेक जानकारीले मूल कथालाई बलियो बनाउन मद्दत गर्नुपर्छ, न कि त्यसबाट ध्यान भट्काउन। यो छलफलबाट एउटा कुरा के प्रष्ट भयो भने यो लेखको सबैभन्दा ठूलो अवसर भनेको यसले उठाएको विषयलाई दुई व्यक्तिको चुनावी चर्चाबाट माथि उठाएर दुई राजनीतिक विचार, दुई पुस्ता र दुई विकास मोडेल बीचको सैद्धान्तिक लडाईँको रूपमा प्रस्तुत गर्नु हो।
तपाईँले सार खिच्नुभयो र यो गर्नका लागि लेखकले आफूलाई रिपोर्टरको भूमिकाबाट विश्लेषक वा कमेन्टेटरको भूमिकामा लानुपर्छ। रिपोर्टरले हामीलाई खेलको प्रत्यक्ष प्रसारण देखाउँछ। विश्लेषकले चाहिँ खेलाडीको रणनीति, उसको मानसिक अवस्था र खेलको नतिजाले भविष्यमा पार्ने असरबारे बताउँछ। यो लेखमा त्यो विश्लेषकको आवाज अलि मधुरो भयो।
र त्यो आवाजलाई प्रखर बनाउन हरेक घटना र भनाइपछि यसको अर्थ के हो र यो किन महत्त्वपूर्ण छ भन्ने प्रश्न सोध्नु पर्यो, हैन?
हो, यसो गर्दा लेखले पाठकलाई सूचना मात्र दिँदैन, सोच्ने दृष्टिकोण पनि दिन्छ।
त्यसो भए आजको हाम्रो छलफललाई बिट मारौँ।
हामीले यो लेखलाई अझै शक्तिशाली बनाउन केही मुख्य कुराहरूमा जोड दियौँ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण, घटनाको सतहै रिपोर्टिङभन्दा माथि उठेर यसको गहिरो राजनीतिक महत्त्वलाई उजागर गर्ने।
मतलब दुई विचार, दुई पुस्ता र दुई विकास मोडल बीचको द्वन्द्वलाई।
एकदम। दोस्रो, बालेन ओलीको मुख्य कथामा ध्यान केन्द्रित गर्न अनावश्यक विवरणहरू, जस्तै त्यो उम्मेद्वारहरूको सूचीलाई कि त मूल कथालाई बलियो बनाउने गरी विश्लेषणसहित प्रस्तुत गर्ने,
कि त पुरै हटाएर लेखलाई अझ कसिलो बनाउने।
र तेस्रो, पात्रहरूका भनाइलाई जस्ताको तस्तै राख्नुको सट्टा त्यसभित्र लुकेको राजनीतिक रणनीति र मनोविज्ञानको विश्लेषण गर्ने।
कसले के भन्यो भन्दा किन भन्यो भन्ने गहिराईमा पुग्दा लेखको वजन बढ्छ। यी सुझावहरूले लेखकलाई आफ्नो कामलाई अर्को स्तरमा लैजान मद्दत गर्नेछन् भन्ने मलाई विश्वास छ।
हो, यसको जग एकदमै बलियो छ। अब त्यसमाथि एउटा सुन्दर र अर्थपूर्ण संरचना बनाउने काम मात्र बाँकी छ।
हो।
यी सुझावहरूले तपाईँको कामलाई अझ गहिराई र सान्दर्भिकता दिनेछ भन्ने हामीलाई विश्वास छ। यसमा काम गरेपछि तपाईँको लेख कस्तो बन्छ, त्यो हेर्न हामी उत्सुक छौँ। परिमार्जित संस्करण हामीलाई फेरि पठाउन नहिचकिचाउनुहोला।